साथीहरू, good morning, welcome to my YouTube channel once again भन्नु। अनि तपाईँहरूलाई कस्तो छ? मलाई चाहिँ सन्चै छ भन्नुपर्छ। अनि हामी चाहिँ अहिले उठेर मेकअप गर्दैछौँ हल्का फुल्का है। अनि हामी चाहिँ अब भुटान जानु भनेर रेडी हुँदैछौँ। के कस्तो हुन्छ, पानी पर्ने मौसम छ। अनि यहाँ हिरो छ है, हिरो, यहाँ एउटा हिरो है। हेलो बिहान।
हाई।
यता दुईजना छ, हेरिरहेछ। यो चाहिँ यहाँ सोल्टीको छोरा हो।
अबे।
हेलो भने हेलो। अनि अब हामी चाहिँ रेडी हुँदैछौँ। रेडी भइसकेर सबैजना जाने हो। को को हुन्छ। पानी पर्ने मौसम भइरहेको छ क्या यहाँनिर सरलपारामा चाहिँ नि। हामी चाहिँ हिजो आएको। मेरो भ्लग चाहिँ पोस्ट गरेको साथीहरू, नेट स्लो भएर प्याटुकै पोस्ट भएको छैन। चार्ज हुन्छ, नेट हुँदैन, नेट हुन्छ, चार्ज हुँदैन क्या। उल्टा पानीमा चाहिँ फोन चार्जै नहुने, नेट चाहिँ गुडुङ चढ्ने, सरलपारामा फोन चार्ज हुने, नेटै नचल्ने, त्यस्तै तनाव भइरहेको छ। अनि यो चाहिँ मेरो दिदीको छोरी सुदिका, welcome, नमस्कार गर। यो चाहिँ सुदिका हो, मेरो माइली दिदीको छोरी। अनि ब्राइटनेस चाहिँ कम छ नि त। अनि के गरेको यस्तो आमामा ओछ्यान त पुरा कुचोलै परेको छ त नि हामी। त्यही भएर सपना राम्रो देखेको रहेछ यसले गर्दा। यहाँ चाहिँ भीमाया छ है, यो चाहिँ भीमायाको बुढाको घर, ज्वाइँको घर हो हाम्रो। अनि म चाहिँ आएको छु, हामी चाहिँ यहाँ डुल्नु। ओके गाइस, अब चाहिँ म रेडी भएर देखाउँछु।
म पनि।
खानु मन पर्यो साथीहरू, भीमा चाहिँ गुवा फुटाइरहेछ है यहाँ। अनि हामी चाहिँ खाजासाजा खाएर बसेको। के हो यो गुवा त कति यस्तो छ है साथीहरू, गुवा चाहिँ यस्तै छ साथीहरू। अनि हामी चाहिँ खाजासाजा खाएर रेडी भएर अब ड्रेस चेन्ज गरेर जानु लागेको भुटान। पानी परिरहेछ, कति पानी परेको साथीहरू, यो यता इन्डियातिर कति पानी परेको साथीहरू, म त मर्नु भइरहेछ हौ पानी परेको देखेर। अहिले पनि छिटाइराखेको छ, तर नि अब भुटानमा परेको छ कि छैन भनेर चाहिँ हेर्दैछु। हिस्सो पनि रेडी भइसकेको छ। सुदिका यता भाइलाई अब पानीले भिज्नु जा लिएर जा यता भाइ। अनि बाख्रा यहाँ बाँध्नु जानु अरे क्या भीमाको साथी, यो गुवा बगानभित्र। त्यही भएर अनि भीमा र म जान आँटेको। अनि पानी परिरहेको छ यहाँ। अनि यहाँ एउटा व्रतबन्ध पनि रहेछ, बोलाएको छ अरे, भरे गइन्छ कि के हुन्छ, त्यो चाहिँ म देखाउँछु कि देखाउँदिनँ थाहा छैन, तर हामी त देखाइहाल्यो भने म देखाइहाल्छु, नभए नि यस्तो दामी हरियाली वा। यस्तो मैले मेकअप आज चाहिँ ब्ल्याक लाइनर लगाएको, लिप लाइनर लगाएँ लिपस्टिकमा। अनि हामी चाहिँ अब बाख्रा बाँध्नु गएको भीमाको, गाई गोरुहरू चाहिँ अघि लगिसक्यो। अनि कुमारको चप्पे लाएर एकछिन म चाहिँ, भीमा यहाँ छ। अब गएको बाख्राहरू बाँध्नु, यिनीहरूको चाहिँ यहाँ छ गाई गोरु बाख्राहरू बगानमा लग्नु अरे। यहाँ गोठ छ भीमाहरूको, यस्तो छ घर, यस्तो रमाइलो आनन्द छ क्या सरलपारा चाहिँ साथीहरू। अनि अब मैले भिडियो त पोस्ट गरेको छुइनँ, नेट स्लो भएर पोस्ट चाहिँ हुँदै होला सायद, भइहाल्यो भने हेर्नु होला त्यो भ्लग चाहिँ कस्तो लाग्यो सरलपाराको। त रिसोर्ट गएको हामी। अब चाहिँ यता जाँदैछु, पानीले पुरा जुम्रा पर्ने छ नि पानीले भित्र साथीहरू। ओके, अब चाहिँ हामी बाख्रालाई लिएर जान्छौँ। कति यो सबै बाख्रा हो? आम्मा, यता तिनवटा, यता चारवटा, यता पाँच, छ, सातवटा रहेछ भीमाहरूको बाख्रा। यो चाहिँ कसको हो? यो गाई गोरु हो कि गाई हो? अनि यहीँ राख्नु नि तिमीहरू गर्ने भने। यस्तो छ है, दामी छ है, दामी यहाँ चाहिँ। वा छ नि हौ। बच्चाहरू कम्ती राम्रो राम्रो छैन हौ बच्चाहरू, हेर्नु त साथीहरू। यो झन् सेती कति राम्री रहेछ, यो सेती त झन्। ऊ आछि लात्तीले हान मलाई। कस्तो राम्रो छ। के छ खबर? कान्छा? कान्छा? कान्छी हो कि कान्छा हो? यिनीहरू चाहिँ बच्चा यत्तिकै छ क्या साथीहरू। अब यिनीहरूलाई ऊ पर पुऱ्याउनु जान आँटेको। लु हिँड, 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 हिँड। हामी चाहिँ अहिले बाख्रा चराउनु गोठमा ऊ पर बगानमा छोड्नुको लागि जाँदैछौँ भीमारामा। यिनीहरूलाई छोडिराखेर अनि हामी चाहिँ घुम्नु जानु पर्यो भनेको साथीहरू। यस्तो दामी छ सरलपारा चाहिँ, मलाई चाहिँ दामी लाग्छ सरलपारा। गोर्खाको अरे यति खानु पाएँ। आमा छोरीतिर हल्लिँदै हिँड्दैछ। छिटो छिटो। आमा छोरी यत्रो त्यस्तो आमा पनि सानी छ, छोरी पनि सानी। भीमा चाहिँ गोर्खा अब यतै बाँध्ने होला। यो पनि सबै भीमाहरूको गुवा बगान हो, घर चाहिँ ऊ पर। कस्तो दामी छ है गुवा बगान चाहिँ साथीहरू, कस्तो राम्रो छ। वाउ, सरलपारा चाहिँ सबै गुवा बगानले भरिएको छ। मलाई चाहिँ लास्टै मनपर्छ। गुवाको झोडा त अलिक भर्खर सानो सानो रहेछ, ठुल्ठुलो भएको छ। लु यसलाई पनि बाँधिहाल्दा फर्स्ट चाहिँ।
गुवा बगान दामी छ, जाँदैछ। मेकअप गरेर को आउँछ बाख्रा भन्नु, हामी आउँछौँ हामी साथीहरू। अब म एकैचोटि गएको देखाउँछु। गाडीमा जान्छौँ कि हिँडेर जान्छौँ थाहा छैन। पानी चाहिँ पर्दैछ, गाडीमै जान्छौँ होला सायद। गाडी पनि यहाँ चाहिँ रिजर्भ गर्नुपर्छ क्या, रिजर्भ। साथीहरू अब चाहिँ अहिले जाँदाखेरि देखाउँछु ल म एकैचोटि। हेलो बबिता, यता welcome. यता चाहिँ भाउजू हो, सोल्टीको बुढी। अनि हाम्रो गाडी चाहिँ आइसकिसक्यो। गाइस भित्र रेडी। यस्तै छ यी स्यान्डल। यिनीहरू चाहिँ बाइकमा जान्छ अरे दुईजना, सोल्टी र कुमार चाहिँ। अनि यता नानी आउँदैछ, यहाँ म छु। आज चाहिँ ब्ल्याक ब्याग अनि यस्तो छु। अब हाम्रो गाडी पनि के हो, पछाडि त कुच्चेको छ त हौ। अनि ए खोइ कताको दुध पुऱ्याउनु गएको अरे। यस्तै छ साथीहरू। अब चाहिँ हामी लागेको।
जानुपर्छ हामी।
कस्तो हुँदैछ? How's the feeling? Bhutan? नानी? Nothing.
I feel like म त जान्न होला।
नानी कस्तो छ?
या।
यस्तो भ्यू चाहिँ फेरि वाट्टा छ है। टाउको दुख गनायो गाडी साथीहरू। कस्तो हुँदैछ? यिनीहरू पुरा रिङ्गटा लागेर जोल्ठाएर बसिरहेको छ। त्यहाँ यता हेर्नु त बबिता। हेलो। अनि हामी चाहिँ यता छौँ गाडीमा, पुरा राइडमा हिँड्दैछौँ साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। कस्तो राम्रो, वेदर पनि अलिक राम्रो भइरहेको छ, तर पानी पर्दैछ जस्तो पनि देख्छ। म चाहिँ पानी परेछ भने शेष होइन्छ है गाइस, भुटानमा पानी परेछ भने चाहिँ यस्तो। अब म सुभाषलाई भिडियो गर्न लाउँछु। अगाडिको साथीहरू हेर्नु होला, बाटोहरू भुटानको यस्तो बबाल छ। यस्तो खुसी छु मनभित्रबाट जानु पाउँदा यत्रो वर्षपछि। यस्तो छ, यिनीहरू यहाँभित्र छ साथीहरू। पानी पुरा परिरहेको छ होइन। कस्तो हुँदैछ हौ?
रमाइलो हुँदैछ।
रानी जस्तो देखिरहेको छ त। म यति खुसी भयो कि साथीहरू। Guys, अब चाहिँ हामी म भ्यू देखाउँछु, हेर्नु होला। हामी चाहिँ छिर्नु सफल भयौँ। यस, डर यति धेरै डर लागेको छ। मान्छे यता छन्। म भिडियो देखाउँछु, म तपाईँहरूलाई भ्यू देखाउँछु, हेर्नु होला।
टाढोबाट निक्लिसकेको छ है गाइस हामी चाहिँ। सोबोङ टाढ हाइवे छ।
खुसी छ गाइस, हामी फाइनली आइपुगिसक्यौँ गुम्बा अगाडि। अब चाहिँ हामी देखाउँछौँ, हेर्नु होला।
कहिले जाने अरे?
Guys, we are in. Oh my God! Wow, so beautiful place. This is Bhutan. Bhutan. Wow. पानी पर्दै थियो होइन साथी, हाम्रो लागि पानी परेन, त्यही खुसी लाग्यो। वा, कस्तो ह्याप्पी छु भने नि म। वा, मलाई जाडो पनि भएको छैन। सर हावा आउँदा वा, सो ब्युटिफुल, वा। अनि यहाँ चाहिँ गाडीहरू यस्तोहरू मात्रै हुन्छ, कुद्ने गाडीहरू यता पनि आउँदैछ। अनि हामी चाहिँ अब यता जाने हो क्या गुम्बा। यता यस्तै हुन्छ यी घरहरू। अनि हामी चाहिँ जानेछु, तपाईँहरूलाई यता यता पनि देखाउने छु, के के खान्छ त्यो पनि देखाउँछु। यस्तो दामी दामी पाउँछ, हेर्नुहोला साथीहरू। सुदिका त सुदिका लड्छ। Wow guys, so happy. नानी कस्तो छ यस्तो?
Yeah,
या, यस्तो ह्याप्पी छु कि साथीहरू, म त मेरो मुटुभित्र छ नि यस्तो ह्याप्पी फिल त यहाँ न। वा, म चाहिँ नानीकोबाट बनाउँदैछु सिनेम्याटिकबाट, अनि एउटा गर्छु साथीहरू। Oh my God, oh my God, मुटु। वा, we are in गुम्बा गाइस, भुटानको फाइनली गुम्बा कमिङ। अब चाहिँ हामी त्यहाँ जान्छौँ, भिडियोहरू गर्छौँ, फोटोहरू खिच्छौँ, हेर्नु होला। मन सफा भन्यो भने चाहिँ।
ए।
साथीहरू, हामी चाहिँ गुम्बा आइसक्यो, पूजा गर्नु पर्यो। ल, म त जानु पर्यो, केही ल्याएन, पैसा चलाउनुहुन्छ होइन।
ए त तेरो पछि पछि आउनु भयो, तेरो पछि पछि आउनु भयो।
गुम्बा छिर्नु पाउँदैन भन्न। साथीहरू, यस्तो छ। अब म चाहिँ तपाईँहरूलाई भिडियो देखाउँदै थोरै भ्लग बनाउँछु। यसको बारेमा त मलाई कुनै ज्ञान छैन साथीहरू, र भए पनि म कस्तो पहिला आएको थिएँ म एकचोटि, तर अहिले फेरि आउनु पाउँदा मेरो मन एकदम शान्त, खुसी, यति खुसी भएको छु। किनकि म 4 वर्ष पछि आएको यहाँ, फेरि 4 वर्ष पछि आएको, छिर्नु पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, मलाई टेन्सन त कस्तो मुटु ढुकढुक भइरहेको थियो साथीहरू। We are in finally आइपुग्यो साथीहरू, यस्तो खुसी छु म त। वा, यस्तो मिठो हावा आइरहेको छ, यस्तो मिठो, यस्तो चिसो हावा आइरहेको छ, मन शान्त भएको छ। गुम्बा त खुल्ला रहेछ, तर छिर्नु दिन्छ कि दिँदैन, बोल्नु पनि आउँदैन। यस्तो दामी छ अरे भित्र चाहिँ गुम्बा। अनि अरू चाहिँ फोटो भिडियो खिचिरहेको छ, म पनि यहीँ छु। हावाको आवाज सुनि नै राख्नु भएको छ होला हजुरहरूले। यस्तो ओ my God, म चाहिँ आजको भ्लग चाहिँ यो चाहिँ आज एडिट गरेर हाल्नेछु। अब के गर्नु, नेटै चल्दैन साथीहरू, यस्तै छ। अनि भोलि चाहिँ म सरलपारा बजार घुमाउने छु, तपाईँहरूलाई देखाउने नै छु। अनि यहाँ चाहिँ पहिले आउँदाखेरि यो गार्डनहरू सानो सानो थियो क्या, म 4 वर्ष अगाडि आएको थिएँ, त्यति बेला मेरो एन्ड्रोइड फोन थियो, त्यति बेला मैले भिडियो भ्लगहरू स्टार्ट गरेको थिइनँ। सो त्यही भएर मैले अहिले चाहिँ गरेको छु। यस्तो दामी छ, यता फर्केर बोल्नु पऱ्यो साथीहरू, हावा चाहिँ यताबाट आइरहेको छ, त्यही भएर यस्तो राम्रो छ। काम गरिराख्नुपर्छ गुरुहरूले। यता यस्तो छ, वा यस्तो राम्रो छ साथीहरू, यस्तो राम्रो छ, मनै शान्त हुनेछ गुम्बा चाहिँ। अब म उता हामी जान्छौँ होला, देखाउँछौँ तपाईँहरूलाई। साथीहरू, मैले चाहिँ पर्मिसन मागिसकेँ, भित्र छिर्नु मिल्छ कि मिल्दैन भने मिल्छ, भिडियो गर्न पनि मिल्छ भनौँ। अब चाहिँ म भित्र जाँदैछु। यहाँ चाहिँ जङ्खा बोलिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यहाँ पूजा होला सायद, सामानहरू यत्तिकै छ, चोखर। यस्तो दामी छ साथीहरू, यहाँ चाहिँ गुम्बा म चाहिँ फर्स्टचोटि छिरेको। ओ my God, मन पनि शान्त भयो मेरो यहाँ छिरेर। अनि यहाँ चाहिँ सायद पूजा हुन आँटेको होला। मैले चाहिँ भ्लग धेरै बनाएको छु, अरू चाहिँ सबैजना बाहिर छ। यस्तो दामी छ साथीहरू, ओ my God, यहाँ हेर्नु न मूर्तिहरू यस्तो दामी दामी। यो चाहिँ भुटानको गुम्बा हो साथीहरू। अब फर्केको म मनमा शान्ति भयो यो गुम्बा बसेर चाहिँ। अब कति वर्षपछि आइन्छ थाहा छैन। साथीहरू सबै आत्तिएर आत्तिएर साथीहरू, I miss you this गुम्बा गाइस। गएको चाहिँ इन्ट्री गेट हो, पछाडि चाहिँ गुम्बा छ, भित्र चाहिँ बम्बाल रहेछ। अब चाहिँ हामी चाहिँ गएको कहाँ जाने अरे? यहाँ चाहिँ पुरा भिडियोहरू गर्दैछ। वा, कस्तो राम्रो देखेको। वा, we are in Bhutan. कस्तो दामी।
गाइस, हामी चाहिँ सर्बुङटारको गुम्बा गएर अहिले चाहिँ हामी खोइ पारा कता अरे, कता गयो नानीहरू, कता गयो? त्यताबाट गयो नानीहरू? ए गइरहेछ साथीहरू।
के छ हौ पार्क?
केही छैन, खेलकुद जिम गर्ने।
सर्बुङटार यस्तो बबाल छ कि ओ my God, wow टाइपको छ नि हौ, यस्तो छ बबाल। साथीहरू, यो चाहिँ पार्क अरे भुटानको। सुदिका यहाँ खेलिरहेछ। अब जाने हामी चाहिँ पार्क नछिर्ने, हामी चाहिँ पार्क नछिर्ने साथीहरू। अब उता जाने, थुक्पाहरू के के खाने अनि जाने हो डुल्नु। स्वगमा आइरहेको छ भुटानी भाइ पछाडि। यस्तो छ सहर, यस्तै छ भुटानको। साथीहरू को को आउनुभएको छ कमेन्ट गर्नु होला मेरो च्यानलमा। भुटान को को आउनुभएको छ कमेन्ट गर्नु होला। राम्रो आएको छ
कहाँ गइरहेछ?
साथीहरू। अब चाहिँ हामी खानु जानु पर्यो। एकैचोटि म थुक्पा खाने ठाउँ देखाउँछु, के हो यहाँ एउटा कोर्ट अफिस देखाउँछु ल। साथीहरू, यो देखेको चाहिँ सुप्रिम कोर्ट अरे भुटानको। हामी त्यता जानु पाएन, पहिले चाहिँ हामी यता माथिसम्म गएको थियौँ क्या, अहिले चाहिँ यस्तो छ। अहिले चाहिँ हामी हिँडिरहेको छौँ साथीहरू।
पाउँछ होला नि अरू जग्गा
अनि यहाँ चाहिँ यस्तो ठुलो उयो छ क्या बनाएको, वा कस्तो राम्रो। यो सुदिका चाहिँ भाइ बोकिरहेछ। यहाँ यस्तो दामी छ है, चुप यस्तो दामी छ साथीहरू। अहिले चाहिँ हामी खाजा खाने घरमा छ, जुजो मोमो यस्तो राम्रो छ।
होम।
यताको चाहिँ यता बजार देख्दैन, तर भित्रभित्र खाने ठाउँहरू हुन्छ, सानो सानो मार्टहरू हुन्छ। अनि this is hotel, सानो सानो छ है साथीहरू। वा फोटो राखिरहेको छ। Favorite place, this is my favorite place. Hotel यस्तो छ, छट्टी यस्तो छ साथीहरू। अहिले चाहिँ खाजा आइसक्यो हाम्रो थुक्पा। Oh my God, ल बस्नु त्यहाँ।
तपाईँले बोलेको सुनिरहेको छ।
बोल्नु सुन्छ, कस्तो लाग्यो सुभाष?
मलाई
म खाँदैछौँ साथीहरू। भिडियो
लु। ट्याउ ट्याउ
Try this momo.
ट्याउ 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 ट्याउ।
साथीहरू, यस्तो मोमो पनि यम्मी। उता देखाइदेऊ न भिडियोमा।
अप्ठ्यारो हुन्छ नि त हामी छोरा मान्छेले गर्दा।
बसिराख्नु भएको छ उहाँहरू पनि, हामी पनि बसेर खाँदैछौँ। नानी बसिरहेको छ भाइले हो। ल हामी गएको ल। Thank you so much for servicing. नाना यता हेर्नु न नाना, thank you, bye bye. Okay, हामी चाहिँ गएको यो दोकानबाट साथीहरू। यस्तो रमाइलो भयो कि अब हामी भेट्नुपर्छ उहाँ पुगेर। यस्तो रमाइलो भयो होइन साथीहरू। यहाँ चाहिँ बोडी अनि यो के परे यसको नाम सजिना, निङ्गुरे नि पाउँदो रहेछ साथीहरू। सिमसाग सुकेछ, निङ्गुरे, न्युट्रलाहरू, यस्तो माटहरू चाहिँ यहाँ चाहिँ यस्तो हुन्छ है। माटहरू चाहिँ यहाँ यस्तो हुँदो रहेछ है साथीहरू, सानो सानो भित्र ठक्क होटेलकै ठक्क यता दोकानमा अफ साइडमा। अनि यहाँ चाहिँ यता के छ भने सानो माटै छ। अब चाहिँ हामी पानी परेछ साथीहरू, अब हामी चाहिँ जाने हो घर। अनि यस्तै छ, एकदम रमाइलो भयो बबिता। अनि ऊ चाहिँ सोल्टीको बुढी हो, तर मेरो बहिनी हो। कस्तो छ भन न?
कस्तो छ? ठिकै छ, रमाइलो भयो। अब कस्तो छ भन्नु, अब के कस्तो छ?
अघि कस्तो थियौँ हामी, अहिले कस्तो भयो कमेन्ट गर्नु होला।
कस्तो भयो? पहिले कैसा था, कैसा हो गया?
Hello hello, what is your name?
Nima Singh.
Nima Singh. Oh, यता look at, hello, say hello hello. ऊ चाहिँ भुटानको कुन स्कुल पढ्छौ?
नानी भनिदेऊ त नानी।
Middle school.
मितु स्कुल। ओ, उसको ड्रेस चाहिँ यही हो, स्कुलको ड्रेस।
नानी यसो गरिदेऊ न नानी, कान्छी हेलो गरिदेऊ न,
ओ, उसको हेलो गर्दा उसको स्कुलको ड्रेस चाहिँ यही अरे। ऊ नानी चाहिँ यहाँ भेटेको थिएँ क्या मैले, अनि यति राम्री छ।
हेलो गरिदेऊ न,
उसको स्कुलको ड्रेस चाहिँ यही होइन नानी? कुन क्लासमा पढ्छौ?
भनिदेऊ न।
1.
वानमा अरे। ओ नेपाली पनि जाँदो रहेछ। लु जाऊ ल, बाई।
यस्तै होइन, म स्कुल ड्रेस अर्को पनि यहाँ हाल्नुपर्छ।
ओ अर्को पनि छ। ओ बाई। ऊ चाहिँ गएको अरे उसको यो चाहिँ स्कुल ड्रेस अरे साथीहरू। अनि अब हामी चाहिँ हल्का वासरुम जानु पऱ्यो। अनि म चाहिँ एकैचोटि अब उहाँ सडकपा पुगेर देखाउँछु, हेर्नु होला। यस्तै छ नानीहरूको स्कुलको ड्रेस। कस्तो छ अरे बबिता?
कस्तो छ? ठिकै छ, ठिकै छ,
ठिकै छ अरे। ओके गाइस, अब भेट्नुपर्छ होइन घर पुगेर।
ठिकै छ। घर पुगेर भेट्नुपर्छ अब।
अघि देख्नुभएको होला बाटोहरू चाहिँ, अब चाहिँ घर पुगेर भेट्नुपर्छ ल। ओके साथीहरू, स्टे ट्युन। म चाहिँ भ्लग आजको एक दिनको बनाउन आँटेको, त्यही भएर यस्तै छ।
कल आयो।
अनि यस्तो रमाइलो भएको थियो साथीहरू, यस्तो मजा भयो मलाई, यस्तो भित्रबाट यति रमाइलो फिल भयो कि, किनकि अब म 4 वर्षपछि आएको भुटान, यस्तो रमाइलो भयो। अनि यहाँ हेर्नु न अझै हावा चलिरहेछ साथीहरू, हावा त नचल्ने कुरै हुँदैन। यहाँ पानी परेछ, हामी यो ठ्याक्कै भित्र थियौँ, पानी चाहिँ परेको परे यस्तै छ। के गर्नु अब, हामी चाहिँ हिँड्दै जाने अनि कल गर्ने बोलाउने। अनि नानीहरू चाहिँ वासरुम गएर यस्तो छ है। यहाँ चाहिँ यस्तै हुन्छ साथीहरू बजार, this is बजार। ओके गाइस, अहिले म देखाउँछु, स्टे ट्युन गाइस। ओके साथीहरू, अहिले चाहिँ यस्तो मौसम भएछ, कस्तो लाग्दैछ? बबाल। सुतेको आइज नानी आइज। अहिले चाहिँ हामी रहेको 1 2 3 4 5 6 7 जना मात्रै छौँ साथीहरू। अब चाहिँ हामी घर फर्केको, किनकि यता 24 घन्टा मात्रै बस्नु दिन्छ नि त, त्यही भएर साथीहरू। यो सुन्नु न, यो के हो बबिता? यो हस्पिटल हो, कोर्ट। साथीहरू यो मेरो पछाडि देखेको चाहिँ भुटानको कोर्ट अरे, कोर्ट अफिस। अनि अलिक पर पर झन् राम्रो थियो, म चाहिँ किनकि जानु पाइनँ क्या। हामी चाहिँ यतै खाजा खायौँ, बस्यौँ, रमाइलो गऱ्यौँ। पानी अहिले पर्छ, अहिले पर्दैन क्या यो ठाउँमा चाहिँ। अनि अघि हामी पानी पर्दा, अघि हामी आउँदाखेरि पानी परिरहेको थियो, त्यहाँदेखि फेरि पानी रहेको थियो, फेरि हामी भित्र बसेको थुक्पा खानु, फेरि पानी पऱ्यो क्या। अनि अहिले चाहिँ यस्तो राम्रो छ है, अहिले चाहिँ यस्तो राम्रो छ है। यो चाहिँ भुटान हो साथीहरू। अब चाहिँ यस्तो राम्रो भ्यू छोडेर हामी जाँदैछु। अब म कति वर्षपछि आउँछु थाहा भएन, तर पनि I miss you, love this Bhutan guys. मेरो चाहिँ लिपस्टिक पनि चकिरहेको छ थुक्पाहरू खाएर। अनि यस्तो मनपर्ने भ्यू म छोडेर जाँदैछु। अब पछि आउँछु म, कति वर्षपछि आउँछु थाहा भएन। मैले चाहिँ सायद अब कति वर्ष बित्छ थाहा भएन, तर म आउँछु एक दिन एक दिन। दुईचोटि आएको भुटान, तर मैले फर्स्टचोटि आउँदा मैले भ्लग बनाएको थिइनँ, किनकि मेरो एन्ड्रोइड फोन त त्यति बेला म भ्लग स्टार्ट गरेको थिइनँ। अहिले चाहिँ म भ्लग स्टार्ट गर्छु नि त साथीहरू, त्यही भएर यस्तो राम्रो छ देखा त। त्यो चाहिँ मायाले भिडियो गर्दा चाहिँ साथीहरू यस्तो राम्रो छ भुटान, वा I love this Bhutan. अनि म चाहिँ अब पछि एकैचोटि कति वर्षपछि आउँछु थाहा भएन, तर पनि म आएँ भने तपाईँहरूलाई देखाउने नै छु। तर मेरो सब्सक्राइब अनि यस्तै सब्सक्राइब बढाइदिनु होला भन्न चाहन्छु। हेर्नुहोला मेरो यो भ्लग जो जसले हेर्नुहुन्छ त्यही त्यसलाई चाहिँ एकदम मन छुने भ्लग हुन्छ। यो यस्तो दामी भ्यू छ, वा मलाई जानु पनि मन छैन, यस्तो दामी ओइ नानी।
आनन्द होइन, पिस ठाउँ छ। विदेश भनेको विदेश हो, भुटान भनेको भुटान हो, नेपाल भनेको नेपाल, त्यही हो साथीहरू, यस्तै हुन्छ। यस्तो दामी छ है।
हिउँ कम।
ओ my God, नानी चाहिँ ऊ पर छ। साथीहरू हामी चाहिँ छोडेर जाँदैछौँ, यस्तो राम्रो ठाउँ। अघि हामी गएको मन्दिर यो बाटो हो, अनि हामी खाजा खान गएको यो बाटो हो क्या साथीहरू।
ए लु यो आउन
अब हामी घर जाने यो बाटो। Oh my God, I miss this place. I love you Bhutan, I love you, I love you so much, so much love this Bhutan.
बोल न। नानी हिँड्न गाडी आउँदैन हौ अहिले।
Okay guys, hey Sangita Rai, ऊ चाहिँ सङ्गीता राई अरे साथीहरू, मैले भेटेर उसँग पनि फोटो खिचेको छु। यति राम्रो छ। कता जान आँटेको? घर जान आँटेको? ए नेपाली आउँछ? ओ नेपाली आउँदो रहेछ त उसलाई। अनि के अरे नाम?
सङ्गीता राई।
घर चाहिँ यता कता?
पेट्रोल पनि हो, लुपगाउँ हुन्छ।
ए अब गाडी आउँदैछ नि जाने?
अँ।
ए जान्छ। कति भन्छ पैसा?
मेबी 50-60 भन्छ त।
यहाँ त कता आएको?
यहाँ त काम थियो त, आएको थियो त हस्पिटलमा।
ए हस्पिटल? हस्पिटल कहाँ हो यहाँ?
अलिक पर छ।
अलिक पर छ। ए कुन गाडी आउँछ अनि?
अब गाडी भन्दा पनि रोकेर जाने अब ट्याक्सी।
ए रोकेर जाने ट्याक्सीहरू। ए म त नेपाली आउँदैन भनेर आउँछ नेपाली?
आउँछ।
अनि राई भनेपछि आउँदैन क्या हो त?
ए उता माथि पर्छ होला नि त्यो ठाउँ।
अँ, अलिक माथि पर्छ।
माथि हो देउपानी भन्नुभयो भने।
ए ऊ चाहिँ माथिको अरे। अनि हामीले भेट्यौँ।
खुसी लाग्यो।
हुन्छ नि।
राम्ररी जानु ल। हामी पनि गएको, अब हामी उता सर्दुपाडाबाट आएको।
घुम्न आएको होला।
अँ, घुम्न आएको, यहीँसम्म आएको थियौँ, अनि त्यहाँ खाजा खाएर अब फर्केको। हेलो बेबिस, हेलो। उनीहरू चाहिँ स्कुलबाट आएको अरे, जाँदैछ। ओके गाइस, अब चाहिँ म एकैचोटि भेट्नुपर्छ वहाँ पुगेर। अब म भेट्छु तपाईँलाई एकैचोटि घरमा पुगेर साथीहरू। I love Bhutan. यस्तो दामी छ। ओके गाइस, अहिले चाहिँ पुरा बाहिर पानी परिरहेको छ। हामी चाहिँ गएको गाइस फाइनली। अब गाडी आयो नि त, त्यही भएर कुमारहरू चाहिँ बाइकमा गयो, अनि हामी चाहिँ जाँदैछौँ।
मैले अघि भने नि बेसी टेन्सन।
कस्तो भयो नानी? यसलाई चाहिँ बमिट आउनु खोज्यो अरे। हामीलाई कस्तो भयो सुनिर भन? दामी। जाडो भयो, सब लुगा भिजेर चाहिँ सबै पानीले भिजेछ। भीमा कस्तो भयो?
रमाइलो भयो।
ओ बबिता कस्तो भयो?
रमाइलो भयो एकदम दामी।
एकदम बबाल। तर यहाँ चाहिँ पानी पऱ्यो। यताको जयगाउँ जान्छ अरे हो।
यता हौ, यता।
ए यता चाहिँ जयगाउँ, यता थिम्पू होला।
होइन हौ, यता जयगाउँ, यता के अरे दाँतघारी।
अँ, यता जयगाउँ, यता दाँत घारी अरे। को कसको दाँत छ झर्न आइहाल्नु। ओके साथीहरू, अब चाहिँ हामी भेट्नुपर्छ एकैचोटि घर पुगेर। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ एकैचोटि घरबाटै।
एकैचोटि भटभटै गर्नु।
ओके साथीहरू, घर पुगेर पछि भेट्नुपर्छ। म चाहिँ यो भ्लग भोलि पर्सि हाल्छु होला, हेर्नु होला। मैले किनकि यो भ्लग धेरै गरेको छु नि त, त्यही भएर। नानी मात्रै यहाँनिर बाजै बाजै गर्छ है। यो फुच्चेमा हिरोमा एउटा हिरो छ, चारजना हिरोनीहरू, पाँचजना हिरोनीहरू बाजेको बाजे होइन हिरो होइन, हिलो हिलो। ओके गाइस, अब भेट्नुपर्छ घर पुगेपछि। गाइस, हामी चाहिँ घर आइपुगिसक्यौँ फाइनली।